लागिरहेको तिमीलाई बाटो कस्तो छ भन न।
I'm so tired.
कुन बाटो लाग्यो केटाहरूले यार? मलाई झारै डर लाग्यो बाटो यार। मेरो त मुटु नै बाहिर निस्किसकेको गाइज यो बाटोमा त। नेपालबाट हामी अमेरिका आइपुग्यो। कोही ओह्रालो हेर्नु न गाइज, आमामा डर लाग्यो यार ओह्रालो देखेर यार। सो गाइज तपाईँहरूलाई स्वागत छ मेरो मोटो भ्लगमा। अनि म चाहिँ यहाँ लासाङकोमा आएको होइन, लासाङ चाहिँ यहाँ छैन रहेछ, लासाङ चाहिँ अकबरकोमा छ अरे होइन। अनि म चाहिँ अकबरकोमा जानुपर्ने हुन्छ अहिले। जाउँ के के तपाईँहरूलाई देखाउँछु। अनि मैले इन्ट्रो पनि हानेको छैन गाइज, सो म इन्ट्रो हान्छु। What's up handsome and beautiful guys, welcome back to another episode of Ajay Vlog CPR. तपाईँहरू सबैलाई स्वागत छ मेरो च्यानलमा। आजको राइड चाहिँ अब के कस्तो हुन्छ, आज चाहिँ हामी अब पुरै फुल्ली अफरोडिङ हान्छ। अनि तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँछु। आजको राइड चाहिँ राख्नु होला अन्तिमसम्म, अनि माया देखाइदिनु होला। एङ्गल चाहिँ कस्तो आइरहेको छ होइन मेरो यो भ्लगमा तपाईँहरूलाई स्वागत छ है। अबदेखि म मोटो भ्लग हान्छु गाइज, हल्का हल्का गरेर होइन। र मैले चाहिँ मोटो भ्लग चाहिँ अहिले मोबाइलबाट हान्नु थाल्छु गाइज, तपाईँहरूले सपोर्ट गरिदिनु होला, यो माया देखाइदिनुपर्छ तपाईँहरूले। सो गाइज हामी चाहिँ यहाँ बर्गर हाउसको अगाडि तलपट्टि छ होइन, यता लासाङ छ, यता म छ, यतापट्टि सिरिदोसको बाइक, यतापट्टि मेरो बाइक। आज चाहिँ हाम्रो खतरा राइडिङ हुनेवाला छ, पुरै गियरअपमा होइन, पुरै तलदेखि माथिसम्म। ए हेर्नु गाइज, हेरेन ए। अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ हेर्नु होला। आज मोटो भ्लग पनि दामी आउँछ हाम्रो है, पुरै के गाइज सबै खतरा आउँछ होइन।
बनाउने कोसिस दामी।
अब हेरौँ अनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। अनि हामी चाहिँ जानुपर्ने हुन्छ यता बागमतीतिर होइन, बागमतीबाट सिधा माथि डाँडातिर। कुन ठाउँ रे?
थाहा छैन, अननोन प्लेस।
अननोन प्लेस हो। अनि ऊ साथीले हामीलाई लान्छ होइन, कहाँ लाने हो थाहा छैन।
पैसा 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 देखाउन पैसा।
रिच किड्स, आजको रिच किड्स गाइज हेर्न सक्नुहुन्छ, हामी अमिर हो नि त गाइज।
थम्नेलमा होइन होइन, यसरी यसरी देखाउने।
यस्तो यस्तो ए ल गाइज रिच किड्स।
नगर न, थाहा हुन्छ नि।
होइन नगर, फेरि थाहा हुन्छ मान्छेलाई, थाहा नहोस्। हामीले लगभग 1 लाख जति पुगेको छ बित्यो हामीले। जाउँ के तपाईँहरूले आउँछ गाइज अगाडि बाटोमा, तबसम्म हेरिराख्नु होला हाम्रो भिडियो अन्तिमसम्म।
अब मोटो भ्लग स्टार्ट हुन्छ। ल हेलो गाइज, अब चाहिँ मोटो राइड हुँदैछ। ल अब हामी चाहिँ अब टक्क राइड जान लागेको। आसाङ, म, अजय भ्लग्स अनि एउटा साथीलाई नि पिकअप गर्नुपर्ने छ। चपुर चोकबाट सुरु हुन्छ। अब आज कहाँनिर पुग्छ डेस्टिनेसन थाहा छैन। मिठो राइड हुन्छ है अब राइड पनि मजाले। अब हामी चाहिँ अब फ्युल हाल्न लागेको। फ्युल हालेर टक्क गइन्छ अब राइडमा। 5 रुपियाँको पेट्रोल हालिदिनु हो क्या? साथी
रिच किड, अब हमारे रिच किड, रिच किड।
गाइज हामी चाहिँ नुनथर यतापट्टि होइन, केटाहरू यतापट्टि छ। हेलो भन्ने केटा हो। बाटो चाहिँ लोड खराब छ आजको राइड चाहिँ, यता माथितिर कता हुन्छ थाहा छैन होइन।
पछाडि हाम्रो एन्जल दाइलाई पनि देखाउनु पर्यो।
ए गाइज यो सही हो दामी। ल यताबाट हेर्नु गाइज बाटो चाहिँ पुरै अफरोडिङ के।
यो
अब मोटो लाग्यो हेर्नु गाइज, अब त के कस्तो हुन्छ। यता सिनेमेटिक हाम्रो यहाँनिर क्यामराम्यान ए।
बनाउनु
सो गाइज हाम्रो चाहिँ अब मोटो भ्लग सुरु भइसक्यो। यहाँदेखि क्वालिटी चाहिँ कस्तो आइरहेको छ गाइज कमेन्ट गरिदिनु होला हाम्रो भिडियोमा चाहिँ। अनि केटाहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ पछाडि छौँ। केटाहरूलाई हामीले भेट्नु पर्ने हुन्छ, केटाहरू कहाँ पुगिसक्यो हेरौँ गाइज बाटो खतरा छ है।
चाहिँ कत्रो कत्रो छ यहाँनिर फेरि। अनि यहाँदेखि चाहिँ पुरै बागमतीको भ्यू देखिन्छ कि नुनथरको पुरै। हेर्नु गाइस, यस्तो ओह्रालो छ यहाँनिर। अब यहाँदेखि भ्यू हेर्नु गाइस, क्या सही रहेछ डाँडाको। पुरै नुनथर चाहिँ मुनि छ कि, त्यो चाहिँ नुनथरको माथि डाँडापट्टि भयो। यहाँबाट हामी सिधै माथि जानुपर्छ। यतापट्टि भयो नुनथर गाइस, दामी छ नुनथर पनि हेर्नु। बाइक राखिदिउँ। ए क्यामराम्यान, हेलो क्यामराम्यान, लोद हल्लिने यार।
अनि त्यही त हो नि, सिनेमेटिक कसरी बनाउने त?
होइन मोटो भएको पनि लोद हल्लिने कि मोबाइल पनि
स्टेबिलिटी छैन
अलिक नहोला जस्तो लागिरहेको मलाई मोटो भएको।
ल बनाउन।
तर सुबालाई लोट मिस गरे त्यो कर्णालीमा कस्तो मजाले हान्छ सुबाले।
लासाङ ब्लग्स के भन्न चाहन्छ हाम्रो भिडियोमा?
बवाल यहाँ अनुभव गर्नुपर्छ नयाँ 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 चिज होइन।
तिमी लगाउनु भयो त्यो अर्को
हामी त अहिले नुनथर छ है गाइस, तपाईँहरूलाई नुनथर देखाइदिउँ क्या? नुनथरको भ्यू हेर्नु गाइस त्यहाँ सही
त्यो नगर्नु, प्राइभेसी हुन्छ।
होइन, नुनथरको भ्यू देखाउनु क्या, त्यस्तो नराम्रो मैले केही दिएको छैन है। नुनथरको भ्यू देखाउनु क्या मैले,
छैन भने चाहिँ अर्काको डिस्टर्ब गरेर पनि जानु
त्यस्तो के होइन, आफ्नो त नबनाएको
हिँड्छु तिमी पछाडि।
बिस्तारै नै फेरि केटाहरू अगाडि जान्छ, हामी पछाडि जानुपर्ने हुन्छ। कस्तो भ्यू आइरहेको छ तपाईँहरूलाई? यसले डिस्टर्ब गरेर होला भाइजरले, सायद भाइजर म निकालिदिन्छु गाइस पछि, अर्को भ्लगमा चाहिँ म भाइजर निकालिदिन्छु होइन। यो भ्लगमा चाहिँ यति भइहाल्यो, म्यानेज गरिदिनु होला हल्का। बाटो फेरि डर लाग्दो छ नि गाइस, अहिले त अलिक राम्रो रहेछ कि बरु। पहिला म आउँदाखेरि गाइस यस्तो खराब थियो नि बाटो, अहिले त हल्का म्यानेज छ भनौँ न। यहाँ त फेरि पहिरो आउने भन्ने डर हो कि। केटाहरू त अगाडि पुऱ्याइसक्यो होइन, हामी चाहिँ पछाडि छौँ। हेर्नु बाटो, केटाहरू त अगाडि पुगिसक्यो गाइस होइन, हामी चाहिँ पछाडि छौँ। बाटो एकदम खराब छ, यहाँनिर चाहिँ ढुङ्गाहरू झर्छ कि माथि पहिरो आउँछ, त्यही भएर हल्का बिस्तारै जानुपर्ने हुन्छ, धेरै कुदाउनु पनि हुँदैन हामीले, बिस्तारै बिस्तारै। हेर्नु गाइस भ्यू सही दिएको छ यहाँबाट है, दामी यार। कोही ओह्रालो हेर्नु गाइस, आमामा डर लाग्यो यार ओह्रालो देखेर यार, पुरै चिप्लेखाएको बाइक पनि। यस्तो राइडमा चाहिँ गाइजहरू सेफ्टी गियरहरू लगाउनु पर्ने हुन्छ, हामीसँग त्यस्तो केही पनि छैन, त्यही पनि सकेसम्म हामी सेफ भएर हिँडेको छौँ यस्तो बाटोमा चाहिँ। यस्तो बाटोमा फेरि पानी पऱ्यो भने गाइस यस्तो गाह्रो हुन्छ नि, त्यही पनि केही छैन, हामी बिस्तारै जाँदैछौँ। केटाहरू अगाडि गइसक्यो। हेर्नु गाइस बाटो एकदम खराब छ हेर्नु, खराब। नुनथरकै भित्र सकिसक्यो यहाँबाट, यहाँबाट नुनथरकै भित्र दामी देख्छ कि। यसरी रोकेर साइड दिनुपर्ने हुन्छ पहाडतिर, किनकि बाटो रिक्स छ, रिक्स लिनुहुन्न। केटाहरू अगाडि गइसक्यो, किनकि उनीहरूलाई बानी भइसक्यो नि त्यो बाटो हिँड्ने, अन्त फर्स्ट टाइम हो, त्यही भएर अलिकति हात पनि बसेको छैन यस्तो बाटोमा त, हामी बिस्तारै जानुपर्ने हुन्छ। बरु यस्तो बाटो भयो भने सजिलो हुन्छ हामी जानलाई। यस्तो यस्तो ढुङ्गा गाइस, ए हेरे होइन गाइस, हेरे लासाङले हेरे हामीलाई, ल पर्ला है ल पर्ला, त्यसरी नहेर फेरि। यहाँनिर त पहिला नै आइसक्यो म एकचोटि त आउनु त, तर पहिले आयो क्या गाइस, 3 वर्ष अगाडि नै आएको हो।
आउन चाहिँ त्यतिखेर बाटो एकदम खराब थियो, अहिले हल्का म्यानेज भनौँ न बरु, अहिले पनि खराबै छ, त्यति साह्रो म्यानेज पनि छैन। रुको रुको रुको, हाम्रो यहाँ अब्सटाइकल सुरु भइसक्यो। चिप्लिन्छ क्या, पहाड जान पहाड चिप्ले क्या हाम्रो। रुको रुको, ठ्याक्कै हाम्रो हिलोपट्टि गयो कि यताबाट लानुपर्ने हुन्छ। तपाईँले हेर्नु सक्नुहुन्छ गाइज हाम्रो बाटो कस्तो खराब छ। स्पोर्ट टायर हो हाम्रो, त्यही भएर चिप्लेको हो कि। डट टायर हुनुपर्छ खासमा यो बाटोमा चाहिँ होइन, डट टायर छैन हाम्रो, स्पोर्ट टायर भएर हल्का गाह्रो भयो हामीलाई। तर केही छैन, त्यही पनि हामी राइड गरिरहेको छौँ बिस्तारै बिस्तारै। मान्छेहरू यस्तो यस्तो बाटोमा पुरै हात बसिरहेको हुन्छ मान्छेहरूको चाहिँ, हाम्रो चाहिँ अब फर्स्ट टाइम भएको हो कि अलिकति गाह्रो भएको हामीलाई चाहिँ। झन्डै हामी लडेँ गाइज अघि होइन, तर त्यही पनि हामीले कन्ट्रोल गऱ्यौँ। जाउँ जाउँ केटा हो, जाउँ जाउँ, झन्डै लड्यो हामी अघि, झन्डै लड्यो चिप्लिएर। अब हामी जानुपर्ने हुन्छ बिस्तारै, अब हामी अगाडि जानुपर्ने हुन्छ, उनीहरू पछाडि बस्छ, हामी अगाडि जानुपर्ने हुन्छ। मोटो भ्लगको एङ्गल चाहिँ कस्तो आइरहेको छ गाइज कमेन्ट गरिदिनु होला। पहिला म यहाँसम्म त आइसकेको एकचोटि चाहिँ होइन, त्यसपछि चाहिँ म त्यसपछि अगाडि चाहिँ म गएको छैन अहिलेसम्म। त्यतापट्टि झन् खराब रहेछ नि बाटो यार, हेर्नु सक्नुहुन्छ गाइज बाटो एकदम खराब छ यहाँनिर, हामीलाई राइडिङ गराउन एकदम गाह्रो भइरहेको छ। तर केही छैन, हामी बिस्तारै बिस्तारै आफ्नो राइडिङ स्किल इम्प्रुभ गरिरहेको छौँ हामी। जे होस् अहिले फर्किने बेला चाहिँ के गरी फर्किने भन्ने कुरा हो। पसिनै पसिना भइसक्यो गाइज पुरै गर्मीले, यस्तो गर्मी भइरहेको नि। अब यहाँदेखि चाहिँ उता अब फर्स्ट टाइम हो गाइज मेरो, अब यहाँसम्म चाहिँ म आएको छु एकचोटि। केटाहरू खोइ त, केटाहरू पछाडि छ, हामी बिस्तारै जाउँ है। यतापट्टि गाउँहरू जे होस् मान्छे नबस्ने ठाउँ कहीँ पनि छैन गाइज, सबै ठाउँमा मान्छे बसिरह। केटाहरू खोइ त पर्खिनु पर्ने केटाहरूलाई, अगाडि गएर पर्खिनु पर्ने छैन केटाहरूलाई हामीले। यस्तो पानीमा फेरि चिप्लिन्छ भन्ने डर हो कि गाइज। यता माथिबाट लिएर जाउँ है। होइन टायर भर्खर फेरि हो नि, नयाँ हो यो, स्पोर्ट टायर हो कि डट टायर होइन नि त फेरि। अनि यता चाहिँ अलिक राम्रो रहेछ नि बाटो, तर है उताको भन्दा यता कति राम्रो छ बाटो, उता त बाटै खराब थियो। दुनियाँ भनौँ न अर्को दुनियाँ आयो हामी गाइज यहाँदेखि चाहिँ, नेपालबाट हामी अमेरिका आइपुग्यो। केटाहरूले बाइक सिङ कुदाहा। यता अलिकति राम्रो रहेछ बाटो चाहिँ, फेरि पानी पऱ्यो भने बहुत चिसो हुन्छ नि बाटो। टर्नै लडेन हामी अघि यार,
तिमी ल्याउ, म गर्छु उसलाई देऊ न बरु कि बाइक चेन्ज गर।
चिप्लेर के होइन, हात बस्दैन नि बाइकमा फेरि।
हात बस्दैन फेरि।
त्यो त हो, यो बाइक अलिक भुत गर्छ।
मेरो पिकअप गर्छ। होइन त्यही हात बिस्तारै जाउँला।
चक्कै चिप्ल्यायो मलाई पुरै
कति हामी नलिनु गर्छु क्या कन्टेन्ट
कन्टेन्ट हुन्छ अब हामीलाई। केमा चार्जमा हाल्यो नि त मलाई, नि चार्जर ल्याएन केटाहरूले धुलो उडाउँदै गयो कि फेरि।
गोप्रोमा जुत्ताहरू जिउमा छ अनि
अँ ऊ त आइरहेको हो नि त यहाँनिर, उसको हात बसेको नि त। मैले फर्स्ट टाइम हो नेपाल जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै। यस्तो उकालो छ नि, ठाडै उकालो भने केटाहरूले धुलो उडाउँदै गएको छ हामीलाई, धुलो खुवाइरहेको छ हामीलाई। यहाँ चाहिँ के पसल हो कि अहिले यो बाटो त काठमाडौँ पनि पुग्छ होला है। तर यता अलिक राम्रो छ नि बाटो है उताको भन्दा त। यताको धेरै राम्रो भयो। तलबाट तल झन् खतरा रहेछ त। यहाँबाट जाने हो यार, बहुत खतरा छ त यो बाटो। जान्छ त केटाहरूले कुन बाटो जान्छ हामीलाई यार। बाटो पनि खतरनाक रहेछ गाइस। मा कुन बाटो ल्यायो केटाहरूले यार, मलाई झारै डर लाग्यो यो बाटो यार। के भयो के भन्यो अहिले, कहाँ हो तिमीहरूको? ल कुन बाटो रे?
तल्लो तल्लो बाटो बाटो।
यो बाटो झारै डर लाग्यो मलाई त यार। जाने हो त लामो डर लाग्यो बाटो जाने मलाई यार।
ए हुँदैन बोला, अझै होला के डराइरहेको।
हेर्नु कस्तो रात केटाहरूले कसरी लगेको बाटो, के बाटोमा लगेको केटाहरूले? केटाहरूले कसरी ल्यायो यो बाटो यार? आमामा डर लाग्दो कि, डेन्जर खतरनाक के, एकछिन त डरै लाग्यो मलाई झार्नै। यताबाट टेपेर लिएर जाउँ है कुना कुनाबाट। हामी त खोलाको बाटो पो आयो त। के हो गाई त्यो? गाई माता साइड दिनुहोस्, साइड दिनुहोस्। साइड दिनु त राइड भएको त खतरनाक झारे यार यो बाटो पनि यार। आमा मुटुमाथि ढुङ्गा राखेर झारेँ मैले यार। है यतापट्टि पनि गाउँ छ र। गाई हामी खोलै खोलै बाटो आएको छ कि केटाहरूले ल्याउनु ल्यायो तर कहाँ ल्यायो कहाँ ल्यायो।
अगाडि अब। बिस्तारै नै आउँछु। लामो त्यो ओह्रालोमा त कस्तो डर लाग्यो मलाई यार अघि यार। ए उकालो भाइ, अघि त्यस्तै ओह्रालो थियो, अहिले त्यस्तै उकालो छ गाइस यहाँनिर। यहाँबाट सही भ्यू देखाइदिएर दामी है, तर कस्तो डर लाग्यो हेर्ने बित्तिकै मुनि यार। फेरि ओह्रालो झर्नु पर्ने हुन्छ हामी यहाँबाट बिस्तारै बिस्तारै। केटाहरू हेर्नु गाइस, केटाहरू अफै भयो। हेट मा डर लागेर मात्रै ओह्रालो झर्नु लाग्यो यार।
अझै यो त के होइन साथी, अझै अर्को आउँदैछ, अर्को मेन त आउँछ भने त्यहाँनिर छ क्या।
हो फेरि हाम्रो यहाँदेखि सुरु भइसक्यो। यहाँ 5 मिनट ब्रेक गाइस, सुसु ब्रेक। यहाँदेखि फेरि हाम्रो सुरु भइसक्यो। यहाँ चाहिँ हल्का बाटो राम्रो छ, त्यो पिच छ नि त बाटो यहाँदेखि त चट्ट पारामा भाइजर लगाइदिउँ यसरी, धुलो खायो नि त धेरै। फेरि यस्तो बाटोमा त फेरि पानी पऱ्यो भने त यस्तो पुगिन्छ नि, के गर्नु गाइस, गाह्रो छ हामीलाई। यतापट्टि नै घरहरू छ, यतापट्टि सामान चाहिँ के ल्याउँछ है भने, सामानहरू के ल्याउँछ अब केही खानु पऱ्यो भने चौचौहरू यस्तो। त्यतापट्टि पसल पनि छ कि छैन भन्ने कुरा भयो यार मलाई यार। ल यहाँ त धोकेबाज पो बजिरहेको छ साथीहरू। यो गीतले हामीलाई के सङ्केत दिइरहेको हो क्या गाइस?
त्यो आफ्नो भन्नु त
अँ गीतले के सङ्केत दियो हो हामीलाई? तर यो बाटो अनुसारले होइन हामीलाई बाइक चाहिँ राम्रो भएन कि
अब बाइक नमिल्यो भन्नु मिल्दैन नि त।
होइन, मतलब बाइक हाम्रो लड्यो भने पनि अलिकति हुन्छ नि पुरै ड्यामेज हुन्छ कि, त्यस्तो खालको बाइक छ नि त,
तिम्रो त हो यार।
त्यही भएर हो कि लड्यो भने पनि पुरै ड्यामेज हुने खालको बाइक छ मलाई। अनि केटाहरू कता पुग्यो भन्ने कुरो खास केटाहरू धेरै अगाडि गइसकेको छ होइन, हामी चाहिँ पछाडि छौँ अहिलेसम्म चाहिँ। हामी पनि बिस्तारै बिस्तारै फलोअप गरेका छौँ केटाहरूलाई। केटाहरूको चाहिँ हात बसेको छ नि त्यो बाटोमा, त्यही भएर केटाहरूले कुदाइरहेको छ कि। अन्त खासै हाम्रो हात पनि बसेको छैन, केही नै बसेको छैन नि त, हाम्रो त फर्स्ट टाइम हो यो बाटो। के हो त्यो गाह्रो छ हामीलाई, यस्तो यस्तो हल्का बचाएर राख्नुपर्छ। बाइकको माया धेरै राख्नु गाइज मलाई फेरि। हेर्नु गाइज यस्तो बाटो छ कि हेर्नु हेर्नु, त्यो सानो सानो पनि यसरी काट्नुपर्ने हुन्छ हामीले। ल हेर्नु यो ठिकै छ भनौँ अहिलेसम्म त, त्यस्तो खासै केही त भएन हामीलाई गाइज होइन। सेफ राइड होस् आजको चाहिँ है, कसैलाई केही पनि नहोस् भनेर प्रे गर्छु म। तर आजको भ्लग चाहिँ 1 घन्टाको हाल्नुपर्छ गाइज हामीले। अब फिल्मै बनाइदिनु कि भ्लग आज होइन, हल्का फिल्म टाइपको खतरा होस् न। हल्का भित्रबाट हिँडौँ गाइज होइन, किनकि हल्का सेफ पनि हुन्छ भित्रबाट हिँड्दाखेरि, छेउबाट चाहिँ नजाउँ। यस्तो यस्तो बाटोमा हल्का भित्रबाट हिँड्नुपर्छ। ल ल है, अहिले आयो ओह्रालो आयो केटा। यस्तो बाटोमा इन्जिन ब्रेक लासाङले हेरेको छ हामीलाई, आऊ आऊ भनेर गाइड गरिरहेको छ लासाङले। त्यो लामो यार, राइट मेरो त मुटु नै बाहिर निस्किसक्यो गाइज यो बाटोमा त।
अनि फेरि अर्को गाडी आयो भने आपत्ति गर्छ।
केटाहरू उहाँ मुनि पुगिसकेको छ होइन, हामी चाहिँ अहिले माथि पनि छौँ।
त्यो बाटो आउँदैछ, हामी चाहिँ होइन त्योबाट ओह्रालो भएर जाँदैछौँ।
अहिले यही बाटो फर्किनु पऱ्यो भने के गरेर फर्किने हो?
र हामीसँग केही थियो अझै बस्छ होइन।
आज राइडरलाई डर लागिसक्यो गाइज यहाँनिर यो बाटो देखेर यार, मेरो त मुटु बाहिर निस्किसक्यो के भन्नु गाइज तपाईँहरूलाई, कसरी मेरो फिलिङ देखाउनु गाइज तपाईँहरूलाई म यार यो बाटोमा। चुपा बस न यहाँ, फोकस नबिगार मेरो केटाहरू, फोकस बिगार्छ। अहिले फर्किनु यही बाटो फर्किने हो र भने,
होइन, अर्कै बाटो लाग्छ होला है।
अँ यही बाटो त नआउने यार म त यार।
ल, ए यहाँबाट गयो के हुन्छ, केही हुँदैन।
हामीसँग गणेश भगवान् साथमा छ गाइज। के गर्ला नि यार यहाँनिर यार, यहाँ बिस्तारै मैले गाइज मैले पछाडि पनि छोडिदिएँ, तर केही छैन गाइज। राइड त सेफ हान्नु पऱ्यो नि हामीले, त्यो एक्लै भयो भने चाहिँ खतरा मजा आउँछ बाटोमा त होइन। अगाडि दुईजना भयो भने त पछाडिको पनि सेफ्टी हेर्नु पऱ्यो नि। कस्तो ओह्रालो यार, लामो यार,
हामी पुग्न।
मुटु निस्किसक्यो बाहिर यार।
यस्तो छ कि
हेर्नु न आमा गाइज, त्यही बाटो हो कि हामी आएको। राम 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 राम
हजुर
देखाउनु त फर्की फर्केर।
हेर्नु गाइज, त्यहाँ माथिबाट होइन, ऊ त्यो माथिबाट यस्तो झर्दै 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 बाटो यस्तो खतरनाक छ नि यहाँनिर। आमा सक्दैन गाइज यहाँ कसैले नि, यस्तो टाढै छ कि पुरै, यस्तो छ ओह्रालो, गाह्रो छ गाइज, गाह्रो छ। यहाँबाट सर्टकट रहेछ कि जे होस्। हेर्नु गाइज मेरो बाइक, आमा
अब ठुलो
के हो बाइक यार यो बाइक त वास गर्नुपर्छ एक लट।
चाहिँ एकदम एडभेन्चर चाहिँ खतरा छ, वाइल्ड। यति म चाहिँ यति लामो पुलमा कहिल्यै चढेकै थिएन होइन। एक चढ अझै भ्लगसम्म यहाँबाट तल झऱ्यो भने तपाईँहरूले होइन 1 मिलियन पुगाइदिनुपर्छ। त्यो चाहिँ गफ है गाइस, गफ। गफ पनि खतरा गर्छ होइन। हल्का बढाउन रे अझै भ्लग्स, अझै भ्लग्स आउँदैछ यहाँबाट। अझै भ्लग्स कच्चा खेलाडी निक्ल्यो। कस्तो अनुभव गरिरहेछ अझै भ्लग्स?
अनुभव साथीहरू, पुल त यस्तो यस्तो के पुरै पुरै हल्ल्यायो कि पुलै गाइस। मुटु नै बाहिर निस्किसक्यो तर अहिलेसम्म निस्केको छैन होइन। तर बाटो चाहिँ मजाले के झारिदियो यो हल्लिनु कि लास्ट यो
1 किलोमिटर कि आधी किलोमिटर होला सायद। बोल न बोल,
के बोल्ने शब्द निस्केको छैन मुखबाट हाम्रो गाइस।
मुखबाट त मुटु निक्लिन लागिसक्यो होइन।
कति बजेर? 2 भइसक्यो नि त, 12 बजीतिर होला सायद। हामी चाहिँ गाइस पुल तरिसक्यो होइन। पुलमा चाहिँ यस्तो खतरा हल्लायो नि, के गर्नु, बल्ल बल्ल ल्यायो नि पुलबाट हामीलाई। अब यहाँदेखि चाहिँ राम्रो छ बाटो गाइस, त्यस्तो साह्रो खतरनाक चाहिँ छैन। चलो चलो केटाहरूले जे होस् हामीलाई धुलो खाएर छाड्ने भयो। आजको राइड चाहिँ यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन, तर यस्तो भइहाल्यो। अब सोच्नु पऱ्यो मैले गाइस, तर केही छैन, जे होस् रमाइलो भयो। जिन्दगीमा यतिसम्म त गर्नुपर्छ हामीले। बाटो आयो गाइस होइन, बल्ल एउटा पसल देखेँ कि मैले। बागमती 2 राई गाउँ आइसक्यो गाइस। यताबाट हामी लेफ्ट राइट जानुपर्ने हुन्छ। ठ्याक्कै हामी स्कुलनिर नै हो। हेर्नु गाइस यहाँ यो कहाँनिर पर्छ? यो रौतहटमा पर्छ, मकवानपुर होइन यो? सायद गाइस यो चाहिँ मकवानपुरतिर पर्छ होइन। हामी चाहिँ मकवानपुर आइसक्यो। स्कुलको पछाडिको बाटोबाट केटाहरूले ल्याउनु ल्यायो, तर कहाँबाट ल्यायो ल्यायो भनेको what happen
यहीँ हो डेस्टिनेसन यहीँ हो हाम्रो।
त्यहीँ हो। सो गाइस हामी चाहिँ यहाँ आइपुगिसकेको छ। यताबाट हालिदिउँ ठन्डामा।
सिधो सुरु होटलकोतिर जाउँ न।
घर चाहिँ कुन हो?
के हो
सो गाइस हामी चाहिँ यहाँ आइसक्यो होइन। अनि यतापट्टि लासाङ यतापट्टि कस्तो लागिरहेको तिमीलाई?
बोल्न नै हो मर्नै।
बाटो कस्तो छ भन न।
I'm so tight, एकदम गाह्रो छ, च्याक दुखिरहेको छ होइन।
कति चाहिँ हाम्रो बाइक हेर्नु गाइस,
मम्मी आउनु अरे, हामीलाई फेरि ट्यापै भन्छ नि फेरि।
यस्तो रुखहरू छ यस्तो होइन। यहाँ हेर्नु गाइस मेरो यहाँ यस्तो भयो है, तर के छैन भुत्लाएन गाइस।
दोस्त दोस्ती बिहेमा जाने बेला फेरि हाँसिरहेको छ।
यस्तो पुरै आगो लागेको पुरै। आजको राइड यस्तै भइहाल्यो, रमाइलो भयो। जे होस् कसै कसैलाई मिस गरेको छ हामीले होइन, तर के गर्नु उनीहरू यहाँ साथमा छैन। तर केही छैन, भिडियो हेरेर जे होस् रमाइलो गरिदिनु होला। तिमी पनि दारी आएछ नि यहाँनिर हेर, बाक्लो खालको।
एकदम
ठिक छ, केही छैन।
बुढो भइसक्यो।
हेर्नु गाइस यहाँ दारी यसो देखाउने क्या, तर देखेन यार क्यामेरामा यार।
1 hour later.
बाटो के यो माथिबाट उतापट्टि पुग्छ टाढो, ऊ जोटेबाट जाने बाटो उता होइन, यतापट्टि चाहिँ मैले सबै चिनेको। जोटेको बाटो उताबाट, हेटौँडा त सिधै अघिको बाटो। अझै ब्लक अगाडि गइसक्यो।
जाऊ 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 उतै हो।
यो भाइ, यो भाइ चाहिँ हाम्रो सब्सक्राइबर।
सब्सक्राइबर
सानो बाख्रा बाख्रा ए बाख्रा ए बाख्रा ए बाख्रा बाख्रा बाख्रा। राइडर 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 आयो, राइडर बाख्राले बाटो छोड्नु पर्यो, राइडर Rider rider.
राईगाउँमा राइडर आयो।
के भयो पछाडि पछाडि गयो क्या हो, बाइक आउनु निस्किँदैन त।
होइन,
अँ आउने बेलामा त हो क्या, अलिकति मिस भयो भने जाने। यसको अहिले त होइन कुना कुना चेप्लिन्छ नि त, त्यही भएर खासै उयो डर हुन्छ नि।
कुन चाहिँ स्टार्ट
इन्जिन ब्रेकिङ हान्नु होला।
राइड चाहिँ होस् मजाको छ है गाडी। सबजना आउनु पऱ्यो, राईगाउँ भिजिट गर्नु पऱ्यो होइन।
रायकोटलाई एक्सप्लोर गर्नु पर्यो,
होइन बाटो
यो बाटो चाहिँ एक्सप्लोर गर्नुपर्छ है। जो जो राइडरहरू हुनुहुन्छ चपुरमा, रौतहटमा जो जो हुनुहुन्छ सबैजना एकतालि आउनु पर्यो है यो बाटो चाहिँ। जे होस् केटाहरूसँग आउँदाखेरि रमाइलो छ बाटोमा टक्क होइन, केटाहरू मिलिमिली केटाहरू आयो भने चाहिँ रमाइलो छ।
आउनु पऱ्यो,
जे होस् ठिक छ,
बबालै छ क्या।
बबाल छ हौ।
मुस्ताङको लागि बजेट पुग्दैन भने चाहिँ यतातिर आऊ केटा हो होइन, यतातिर चलिदिउँ।
अफ राइड गर्नु छ भने चाहिँ यो बाटो आउँदा चाहिँ बेस्ट हुन्छ है। अनि पारीको बाटो चाहिँ जाउँ भन्ने कुरा थियो, अनि त्योबाट चाहिँ अलि अर्को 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 कन्टेन्ट बन्छ उतापट्टिबाट चाहिँ, उतापट्टिको बाटो नि
अर्को हामी अर्को सर्टमा अर्को भ्लगमा बन्छ, त्यो अर्को कन्टेन्ट अर्को पार्टमा आउँछ। हामी राईगाउँ भिजिटको सायद हामीलाई लाग्छ कि अर्कोचोटि आउँदा त्यो बाटो खतरा बनेको हुन्छ होइन, तर अफ रोड चाहिँ हुँदैन। अझ भ्लग्स तिम्रै जस्तो बाइक छ त यहाँ। अघि हामीले लोड बोलेको भिडियो भएको
होइन। त्यो त्यत्रो बनायो भिडियो दोष। आज यो भ्लगमा चाहिँ अहिले मैले बनाएको भ्लगमा लोत काटिने भयो नि, हामी यो छेउ कुना काट्नु च्याप्नु पर्थ्यो कि आउने बेला। जहिले पनि अब हुन्छ नि कर्नरिङ काट्ने बेला।
अब अझ भ्लग्सको एन्ट्री भइरहेको छ होइन। अघि चाहिँ ब्याकबाट देखाएको थियो, अब फ्रन्टबाट देख्छ। तर मजा आउने यार यो यत्तिकै समाउँदाखेरि पनि।
आउनु पर्यो।
ये सो गाइस हामी चाहिँ खोलामा आइसक्यो यहाँनिर। यो अब हामी चढ्नु पर्ने हुन्छ यो उकालो।
हामी फर्किँदैछौँ।
ट्रेन्डिङ नम्बर 1 मा हुनु पर्यो अझै भ्लग्सको उयो भ्लग होइन, तर अनि अझै भ्लग्सको रातको चेन्ज हुँदैन कि त्यसपछि चाहिँ होइन अजय भ्लग्स।
ट्रेन कमरे सब हामीले डोनेट गर्ने होइन।
हेर न यहाँ सबै भ्यू देखाएको यार। यो पाखा हेर न, यहाँ क्लाइम्ब गर्नु मात्रै हुन्छ यहाँनिर दुई तानेर माउन्टेन क्लाइम्ब के टक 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 हिँड्ने।
यहाँ चाहिँ के हेर न यहाँ
डोटेमा नि यस्तै छ नि, यति धेरै चाहिँ छैन खाटो मदियो आउँदा खाटो छ।
ल जम अब हामी जानुपर्ने हुन्छ गाइस।
अब हामी जानुपर्ने हुन्छ ल।
तपाईँहरूलाई बाटोमा के भयो भने देखाउँछु गाइस।
सस्पेन्स।
अब अर्को पालि आउनुपर्छ शुभहरूलाई लिएर राइडमा होइन।
तिमीलाई हामीले सम्झेको छौँ,
धेरै धेरै मिस गरिरहेको छौँ है शुभ साथी तिमीलाई, मनिष तिमीलाई पनि लोड मिस गरेका छौँ,
मनिषलाई पनि सबलाई, सब केटाहरूलाई
सब केटाहरूलाई मिस गरेका छौँ। राइड जो जो हामीसँग हिँड्छ सब केटाहरूलाई मिस गरेका छौँ यो राइडमा। पछि पनि फेरि आउनुपर्छ साथी हो, फेरि यही राइडमा।
पासाङ क्यामराम्यान हो हाम्रो, क्यामराम्यान फोकस गर।
रमाइलो हुँदैछ होइन,
सो गाइस हामी चाहिँ यहाँ पानी खान रोकेको होइन, साथी उता पानी खाएर फेरि धुलो धुलो भइहाल्छ नि होइन। यस्तो बाटो त खतरा दामी। अघि जाने बेला साथीहरू गाइजहरू हाम्रो त पसिना के आउने बेला त साह्रै अफोर्डिङ चाहिँ खासै फिल भएन होइन। अब माथि आउँदैछ अझै राम्रो राम्रो ठाउँहरू आउँदैछ होइन। त्यहाँनिर रोक्नुपर्छ त्यो त्यहाँबाट नुनथरको पुरै भ्यू देख्छ नि, त्यहाँनिर चाहिँ एकपल्ट तपाईँहरूलाई देखाउँछु गाइज कस्तो भ्यू देख्छ त्यहाँबाट भनेर। तपाईँलाई ठाउँ ठाउँमा रोकेर देखाउँछ हामी चाहिँ। अब यहाँबाट जानुपर्ने हुन्छ हामी नखाने। अन्तिमसम्म हेर्नु होला गाइज, अनि सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियो हेर्नु मन छ भने।
अझै भ्लग।
पुरै लुगा हान्ने गाइज, गाइज आधा किलो त धुलै छ हाम्रो जिउमा त।
सो हाम्रो चाहिँ यो भ्यू होइन। अनि के हो साथी, नाम के हो तिम्रो? के हो? गुम्बा होइन। भ्लग चाहिँ हेर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो है। बाटो यस्तै छ। अनि उता पारिक चाहिँ हाम्रो नुनथर। ए दुई शब्द ल
हामी चाहिँ यहाँ आइसक्यो, अघि जहाँबाट गएको हामी त्यहीँ आइसक्यो गाइज फेरि। त्यस रमाइलो भयो, तपाईँलाई भिडियो आउँछ गाइज, आउनु न
आउनु न
क्यामेरामा भने फेरि आउनु भनेर फेरि यहाँबाट देखाउनु
हुन्छ,
हेर्नु गाइज, आमा हेर्नु त क्या सही दिएको है। यो रुख नभए दामी हुन्थ्यो नि।
होइन ठिक छ, त्यसले धेरै कुरा थामेको छ साथी।
झन्डै गाइज, झन्डै मलाई मारिदियो के तिमीले मलाई मार्न खोजेको? सो गाइज हेर्न सक्नुहुन्छ तपाईँले पुरै नुनथरको भ्यू के यहाँबाट। हामी गएको चाहिँ उतापट्टि के, यो माथिबाट सिधै गएको थिएन, बाटो एकदम खराब छ है। अनि नुनथरको भ्यू हेर्नु यहाँनिर त्यो सही आएको घाम हेर्नु, त्यो घाम हेर्नु गाइज क्या खतरा है, तर सही के जोस राम्रै आएको छैन। अब यहाँ अब खाजा खान्छौँ अनि जान्छौँ हामी घरतिर। अनि सो के के हुन्छ तपाईँहरूले देखाउँछ अगाडि बाटोमा। आजको भ्लग चाहिँ धेरै लामो भयो कि, अनि यो भ्लग चाहिँ अब पार्ट 1 पार्ट 2 गरेर आउँछ होला सायद, हेरौँ के हुन्छ, एडिट गर्दाखेरि थाहा हुन्छ। अनि हेर्नु भ्यू चाहिँ दामी छ है, नुनथरको भ्यू गाइज यो चाहिँ
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी माया।
ल है त हामी भरतताल आइपुग्यो, फाइनली भरतताल आइपुग्यो। ल है हामी चाहिँ एक राउन्ड हानेर आउँछौँ।
दूरी बनेर भोलि टाढा नगइदिनु है माया। ओ हेरिरहँ झैँ लाग्छ, तर मन त टाढा भाग्छ किन।
अब हामी एकछिन पार्किङ गरेर एक राउन्ड घुम्छौँ। ल है त गाइस कस्तो आइरह भिडियोहरू। ल लसङ दोस्त के भनिदेऊ,
मजा आइरहेछ कि
भएर के त्यो
बोला पानीको माछालाई।
कस्तो हरियो यार, आमामा गाइज हेर्नु सक्नुहुन्छ कस्तो हरियो,
गाइस के हो यस्तो, यो के हो यो?
अझै भ्लग।
यसलाई भन्छ हरियो बन्ने पाएको धन।
यहाँबाट
अच्छा ठीक है।
तरेर वहाँ जान सक्छ?
आइया मरिहाल्छ नि,
सक्दैन यार,
ए म जान सक्छु।
थाक छ नि। हेर्नु न ल फोहोर पार्दैछ यार हाम्रो भरतताललाई नि, यस्तो टाढा छ। लु हेर्नुहोस् भरतताल। केटा हो के बोलिदेऊ मेरो ब्लगमा।
तपाईँले सब्सक्राइब गरिदिनु गाइज।
चल्यो आज उताको प्लान बवाल भयो नि त अहिले।
अनएक्सपेक्ट होइन, सबैलाई सस्पेन्स राखेर मैले खतरा ठाउँ पुर्याइदिएँ नि।
जाने बेला चाहिँ औडी भयो, आउने बेला चाहिँ खासै केही भएन।
ल जाउँ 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 जाउँ। अझै ब्लग्स केही बोलिदेऊ न यार तिम्रो ब्लगमा।
हामी भ्लगमा बोल्छौँ गाइज, तर हामी ढिलो बोल्छौँ, कडा बोल्छौँ।
तेरी दादागिरी निकाल दूंगा मैं।
थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो। अनौठो रहेछ माया, शीतल हुँदो रहेछ छाया, घाम लाएपछि पो थाहा भो। नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी।
सबै हाम्रो मोबाइलमै छ।
तिमीलाई चाहिँ किन डर त हो क्यामेरा देखेर होला।
युट्युबर देखेर, क्यामेरा देखेर हो। यस्तो यस्तो हुनुपर्छ है हाम्रो ट्राफिक दाइहरू, यस्तो हुनुपर्छ। ल है सल्युट छ है साथी, सल्युट छ है हाम्रो ट्राफिक दाइलाई। यस्तो गुड गुड हुनुपर्छ है, ट्राफिक भनेको यस्तो हुनुपर्छ है साथी। ल ल है त साथी यस्तो।
तिमीहरूलाई रोकिरहेको थियो होइन, हाम्रो यहाँ मोबाइल देखेर त्यस्तो
ल अनि यतिको गुड ट्राफिक दाइ हुनुपर्छ है। मोबाइलमा छ भने यतिकै जान दिनुपर्छ। हरेक ठाउँमा ल सल्युट छ है, सल्युट छ, सल्युट छ हाम्रो ट्राफिक दाइहरूलाई। माया छ है सबै युट्युबर फ्यामिलीबाट माया छ, हाम्रो कम्युनिटीबाट माया छ धेरै।
यो आकाश, यो बादल।
सो गाइज अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। हेर्नु गाइज, ए सब्सक्राइब गर ल
म चाहिँ सबैको प्यारी बहिनी है।
पापाकी परी,
म चाहिँ
मतलब दाईहरूको परी। डान्स डान्स
सबैकी प्यारी बहिनी होइन।
लासाङ चाहिँ सबैको प्यारा भाइ। तिमी त के भन्नु, सबैको हिरो रे।
वान एन्ड ओन्ली गोल्ड दिएको।
अब अँध्यारो पनि भइसक्यो, जानुपर्ने हुन्छ, 7 बजिसक्यो गाइज। टाइम हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि हेर्नु। अनि आजको भ्लग कस्तो छ गाइज कमेन्ट गरिदिनु होला। ल साथी के शब्द जाओस् न त हाम्रो भ्लगमा अब अन्तिममा
यो जिन्दगी हो, दुई दिनको जिन्दगी एक्सप्लोर गर्दै हामी चाहिँ रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ होइन। ल ठिक छ गाइज, तिमी पनि दुई शब्द जाओस्,
दुई शब्द।
यतिको जानुपर्छ। ल तिम्रो जाओस् धेरै न। अब हामी जानुपर्ने हुन्छ, बाइक लोड फोहोर भएको गाइज हेर्नु नि त्यहाँ